आन्दोलनका कारण कोशी प्रदेशमा झण्डै 42वटा सरकारी भवन क्षतिग्रस्त, वैकल्पिक व्यवस्था गरेर काम सुरु गरिँदै। जेनजीको प्रदर्शनमा भएको दमन र मानवाधिकार उल्लंघनको छानबिन गर्न जाँचबुझ आयोग बनाउने सरकारको तयारी, मानवाधिकार आयोगको छुट्टै कार्यदल। सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यन्त्र व्यवस्थापन गर्न मन्त्री घिसिङको आग्रह, बिल बिनाका कारण सामान खरिद नगर्न प्रहरीको सुझाव। जनमत पार्टीभित्र विवाद चर्किँदै पदाधिकारी सहित 6 नेताद्वारा अध्यक्ष र संगठन विभाग प्रमुखको राजीनामा माग। अफगानिस्तानमा भूकम्प प्रभावित क्षेत्रमा मानवीय सहायताका लागि एडीबीले 30 लाख अमेरिकी डलर अनुदान दिने। र एसियाली फुटबल महासंघ एएफसीद्वारा एन्फालाई कारवाही, 10,000 अमेरिकी डलर जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
जेनजी आन्दोलनका कारण कोशी प्रदेशमा झण्डै 42वटा सरकारी भवन क्षतिग्रस्त भएका छन्। प्रदेशका 18 भवन पूर्ण रूपमा र 24वटा भवन आंशिक रूपमा क्षतिग्रस्त भएका हुन्। प्रदेश सरकारको तथ्याङ्क अनुसार आन्दोलनका क्रममा 237 सरकारी सवारी साधनमा क्षति पुगेको छ। आकस्मिक वैकल्पिक कार्यकक्षबाट काम गर्ने तयारी भइरहेको प्रसङ्गसहित विराटनगर सहकर्मी पर्वत पोर्तेलले तयार पारेको एक सामग्री।
जेनजी आन्दोलनको मुख्य तारो बने कोशी प्रदेशको राजधानी विराटनगरका सरकारी संरचना। संघीयता विरोधी समूहले जेनजीको आवरणमा देशभर प्रदेशका संरचनामाथि आगजनी, तोडफोड र लुटपाटको अराजकता मच्चाए। त्यही ज्वालाले कोशी प्रदेशका प्रमुख सरकारी निकायहरूलाई पनि अछुतो राखेन। अरबौंका संरचनाहरू क्षणभरमै खरानी पारियो। भदौ 23मा काठमाडौँबाट फैलिएको आन्दोलनको आँधीबेरले प्रदेश सरकारको मेरुदण्ड नै भाँचिदिएको छ। झापा, सुनसरी, इलाम लगायत पूर्वी पहाडसम्मै फैलिएको आन्दोलनमा आगजनी र लुटपाट समेत भयो। प्रदेशका यी कार्यालयहरू बिस्तारै तङ्ग्रिन थालेका छन्। कसैले एउटा कोठाबाट त कसैले भाडाका कोठाबाट सेवा सुचारू गरेका छन्। सबैभन्दा ठूलो प्रहार प्रदेशसभा सचिवालयमाथि भएको छ, जहाँ लोकतान्त्रिक अभ्यासका ऐतिहासिक साक्षी बनेका कागजपत्र, उपकरण, भवन र सभा हल खरानी पारिएको छ। 2077 असोज 1मा तत्कालीन प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गरेको भवन 2078 असोज 20मा तत्कालीन मुख्यमन्त्री भीम आचार्यले उद्घाटन गरेका थिए। यो करिब 5 करोड बढी लागतमा बनेको थियो। पक्की संरचना र फलाम बाहेक केही बाँकी रहेन। प्रदेश सचिवालयका सूचना अधिकारी निरोज ढकालले भने सबैभन्दा ठूलो क्षति प्रदेश सभामै भयो। त्यसपछि मुख्यमन्त्री कार्यालय सहितका मन्त्रालय, जिल्ला प्रशासन, अदालत, भन्सार कार्यालय र स्थानीय तहका भवनहरूमा आन्दोलनकारीको आक्रोश पोखियो। प्रदेश प्रमुखको कार्यालयमा भने कुनै क्षति भएको छैन। प्रदेश सभा सचिवालय अहिले प्रदेश पुनर्निर्माणको प्रतीक जस्तै देखिन्छ। पूर्ण रूपमा जलेको सभा हल अझै कालो धुवाको गन्ध बोकेर उभिएको छ। तर त्यसकै पश्चिमपट्टि रहेको संसदीय पत्रकार मञ्चको सानो मिडिया सेन्टर अहिले संसदीय गतिविधिको अस्थायी केन्द्र बनेको छ। यो भवनमा पनि आगजनी भएको थियो, तर पूर्ण रूपमा जल्न भने पाएन। आंशिक क्षति भएको यही भवनमा यति बेला प्रदेशसभाले कार्य सम्पादन गरिरहेको छ। कर्मचारीहरूले कोठा सफा गरे, प्राविधिकले विद्युत र इन्टरनेट जडान गरे अनि जोगिएका कम्प्युटरहरू जोडेर कागजात तयार गर्न थालिएको छ। सचिवालयका कार्यवाहक सचिव गौतमराज अमात्य भन्छन्, कार्यालय जलेर नष्ट भएपछि अस्थायी रूपमा यही कोठाबाट काम सुरु गरेका हौं। प्रदेश सचिवालयपछि सबैभन्दा धेरै क्षति भएको संरचना हो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय। प्रदेश सरकारका उच्च अधिकारीका अनुसार प्रशासनिक फाइल, डिजिटल अभिलेख, बैठकका कोठा, कार्यालयका गाडी सबै जलेर नष्ट भए। तर सचिवालयको जस्तै यहाँ पनि आकस्मिक वैकल्पिक कार्यकक्षा तयार पारिँदैछ। अन्य मन्त्रालयहरूले पनि जलेको कार्यालय नजिकै अस्थायी कोठा भाडामा लिएर वा बचेकै भागमा काम थालेका छन्। झापा, सुनसरी, मोरङ, इलाम लगायतका जिल्लामा पनि प्रशासनिक भवन जले पनि सेवा रोकिएको छैन। प्रमुख सचिव चन्द्रकला पौडेलले प्रदेशभरको प्रारम्भिक विवरण प्रस्तुत गर्दै 42वटा सरकारी भवन क्षतिग्रस्त भएको बताइन्, जसमध्ये 18 भवन पूर्ण रूपमा र 24 भवन आंशिक रूपमा क्षति भएका छन्। प्रदेश सरकारको तथ्याङ्क अनुसार आन्दोलनका क्रममा 237 सरकारी सवारी साधनमा क्षति पुगेको छ। तीमध्ये 75वटा चार पाङ्ग्रे सवारी मध्ये 64 पूर्ण रूपमा जलेका छन् भने 11 आंशिक रूपमा क्षति भएका छन्। 161 मोटरसाइकल मध्ये 144 पूर्ण रूपमा जलेर नष्ट भएका छन्। प्रदेशभरिको क्षतिको विवरण धमाधम संकलन भइरहेको र चाँडै पूर्ण विवरण आउने प्रमुख सचिव पौडेलले बताइन्। रेडियो कान्तिपुरका लागि पर्वत पोर्तेल, विराटनगर।
सुशासन र बेथिति विरूद्ध जेनजी पुस्ताको प्रदर्शनमा भएको दमन र मानवाधिकार उल्लंघनको छानबिन गर्न सरकारले जाँचबुझ आयोग गठनको तयारी गरेको छ। पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने तयारी भए पनि आयोग र यसमा रहने व्यक्ति भने टुङ्गो लागिसकेको छैन। मन्त्रीमण्डललाई पूर्णता दिएपछि जाँचबुझ आयोग गठन गर्ने तयारी भएको बताइन्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई जनधनको क्षतिको छानबिन र अनुसन्धान समेत गर्नुपर्ने दबाव छ। प्रदर्शनकारीमाथि भएको दमनको जाँचबुझ र दोषीलाई कारवाहीको दायरामा ल्याउने बाहेक भौतिक सम्पत्ति नष्ट हुने गरी भएको विध्वंसमा संलग्नलाई कहिले कारवाहीको दायरामा ल्याउँछ भन्ने चासो व्यक्त भएका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले प्रदर्शनका क्रममा भएको मानवाधिकार उल्लंघनका घटनामा आयोगकी सदस्य लिली थापाको नेतृत्वमा कार्यदल बनाएको छ। 45 दिनभित्र प्रतिवेदन तयार पार्ने गरी काम अघि बढाइएको आयोगले जनाएको छ। जेनजी प्रदर्शनका क्रममा युवा विद्यार्थी सहित सुरक्षाकर्मी कैदीबन्दी गरी 73 जनाको ज्यान गइसकेको छ।
गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको सम्मान स्वरूप राष्ट्रिय शोक मनाइएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मारिएका व्यक्तिहरूको सम्मान स्वरूप शोक मनाइएको हो। सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। राष्ट्रिय शोक मनाउन देशभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको थियो। यसैबीच काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा एकजना युवक जलेको अवस्थामा मृत भेटिएका छन्।
काठमाडौँ प्रहरीले बिल बिनाका सामान खरिद नगर्न सार्वजनिक अपील गरेको छ। जेनजी आन्दोलनका क्रममा लुटपाट र चोरी भएको भन्दै प्रहरीले सर्वसाधारणलाई सचेत गराएको हो। प्रदर्शनपछि ब्याङ्क तथा वित्तीय संस्था र व्यक्तिका घर तथा व्यापारिक प्रतिष्ठानहरूबाट लुटपाट भएकाले त्यस्ता सामान बिक्रीका लागि ल्याउन सक्ने आशंका गर्दै प्रहरीले बिल भरपाई हेरेर मात्रै सुनचाँदी र गरगहना खरिद गर्न भनेको हो। सूचनालाई अवज्ञा गरेमा अपराध कानून अनुसार संलग्नलाई कारवाही गरिने प्रहरीले चेतावनी दिएको छ। यसैबीच भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनका क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यन्त्र लगी व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। जलेका सवारी साधनका कारण सिंहदरबार परिसर कुरूप देखिएकाले तिनलाई त्यहाँबाट हटाएर अन्यन्त्र लगी व्यवस्थापन गर्न उहाँले आज निर्देशन दिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। उहाँले सामान्य आगलागी मात्र भएका भवनका बाहिरी भागमा रङरोगन गर्ने, मन्त्रालय तथा कार्यालय परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरन्त हटाउने र क्षतिको मूल्याङ्कन तत्काल गर्ने काममा जुट्न निर्देशन दिनुभएको हो। मन्त्री घिसिङले हाम्रा संरचना हामी आफै बनाऊ अभियान मार्फत सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग संकलन गरी पुनर्निर्माण सुरु गरिने उल्लेख गर्नुभयो।
जनमत पार्टीका पदाधिकारीसहित 6 जना नेताले अध्यक्ष सीके राउत र संगठन विभाग प्रमुख जयकान्त राउतलाई राजीनामा दिन आग्रह गरेका छन्। जेनजी विद्रोहको प्रभाव देखाउँदै पार्टीमा समग्र पार्टीको हित तथा राजनैतिक विश्वसनीयता र जनआस्थाको पुनर्स्थापनाका लागि नेतृत्व परिवर्तन गर्न अपरिहार्य भएको उनीहरूको भनाइ छ। वरिष्ठ उपाध्यक्ष अब्दुल खान, प्रवक्ता शरद सिंह यादव तथा नेताहरू सञ्जय कुमार यादव, सीके सिंह, राजाराम चौधरी र विक्रम बहादुर बमले अध्यक्ष र संगठन प्रमुखलाई 24 घण्टाभित्र राजीनामा दिन माग गरेका हुन्। पार्टीलाई थप सशक्त, लोकतान्त्रिक, जवाबदेही र उत्तरदायी संस्थाका रूपमा रूपान्तरण गर्ने अभियानमा लाग्ने प्रतिबद्धतासहित उनीहरूले पार्टी नेतृत्वको राजीनामा माग गरेका हुन्। आन्तरिक विवाद बढ्दै जाँदा जनमत पार्टीका अध्यक्षलाई राजीनामा दिनका लागि माग भएको हो।
जेनजी आन्दोलनका कारण भदौ 24 गते नेपालगंजका सरकारी कार्यालयहरूमा आगजनी, तोडफोड र लुटपाट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। आगजनी, तोडफोड र लुटपाटमा संलग्न रहेको पाइएपछि नेपालगंज जयसपुरका शालिग्राम पाठक र दीपक टमाटालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले बताउनुभयो। उनीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान शुरू गरिएको उहाँको भनाइ छ। पक्राउ परेका पाठक र टमाटाले नेपालगंज उपमहानगरपालिका, आन्तरिक राजस्व कार्यालय लगायत विभिन्न सरकारी कार्यालय र सवारी साधनमा आगजनी, तोडफोड तथा लुटपाट गरेको आरोप छ। भदौ 24 गते आन्दोलनका क्रममा 3 दर्जन बढी सरकारी कार्यालय, 4 स्थानीय तहका कार्यालय र 6वटा वडा कार्यालयका साथै 3 प्रमुख दलका नेपालगंज र कोहलपुरमा रहेका पार्टी कार्यालय जलाइएका थिए।
चितवनको भरतपुर कारागारबाट अघिल्लो साता बाहिरिएका मध्ये 446 कैदीबन्दी प्रशासनको सूचना अनुसार कारागार फर्किएका छन्। जेनजी आन्दोलनका बेला काठमाडौँ उपत्यका देशका विभिन्न कारागारमा कैदीबन्दीहरू प्रदर्शनमा उत्रने र भाग्ने क्रम सुरु भएको थियो। भरतपुर कारागारमा रहेका 742 कैदीबन्दी मध्ये सबै गत बुधबार कारागारबाट बाहिरिएका थिए। सूचना जारी भएपछि कैदीबन्दी फर्किएको भरतपुर कारागार कार्यालयका प्रमुख रविन्द्र ढुङ्गानाले जानकारी दिनुभयो।
पहिरोले अवरुद्ध बनेको महाकाली राजमार्ग सञ्चालनमा आएको छ। राजमार्गको सतबाज गोकुलेश्वर सड़क खण्ड अन्तर्गत बैतडीको डोगडार केदार गाउँपालिका 5 सलसेनामा हिजो पहिरो खसेको थियो। पहिरो पन्छाएपछि आजदेखि राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलदेव बडुले बताउनुभयो। सड़क सुचारू भएसँगै बीच बाटोमा रोकिएका सवारी साधन गन्तव्यतर्फ पठाइएको प्रहरीले जनाएको छ।
सप्तकोशी नदीमा जलसतह बढ्दै गएपछि कोशी ब्यारेजका 27वटा ढोका खोलिएका छन्। आज बिहान 11 बजे गरिएको जलसतह मापनमा कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 2,07,030 क्युसेक पुगेपछि 27वटा ढोका खोलिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिनुभयो। हिजो राति 10 बजे पानीको प्रवाह मापन गर्दा 1,22,287 प्रति सेकेन्ड पाइएपछि 24 ढोका खोलिएको थियो। गत भदौ 17 गते नदीमा पानीको बहाव उच्च हुँदै जाँदा कोशी ब्यारेजका 56 मध्ये 38वटा ढोका खोलिएको थियो। त्यसपछि लगातार पानीको बहाव घटेको थियो भने आज बिहानदेखि सप्तकोशीमा पानीको बहाव बढ्दै गएको प्रवक्ता खतिवड़ाले बताउनुभयो।
जुम्लाको चन्दननाथ नगरपालिकामा एक सातादेखि एम्बुलेन्स सेवा ठप्प भएको छ। जेनजी आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले पार्किङ गरेर राखेको एम्बुलेन्स तोडफोड गरेपछि सेवा ठप्प भएको हो। एम्बुलेन्स सेवा लिन नपाउँदा बिरामी मर्कामा परेको र महँगोमा सवारी साधन रिजर्भ गरेर बिरामीलाई अस्पताल पुर्याउनु परेको हाम्रा सहकर्मीले जनाएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा असोज 7 र 8 गते सञ्चालन गर्ने भएको छ। यसअघि भदौ 28 र 29 गते सञ्चालन गर्ने तालिका सार्वजनिक गरे पनि जेनजीको आन्दोलनका कारण स्थगित गरिएको परीक्षाको नयाँ तालिका सार्वजनिक भएको हो। बोर्डले यसअघि नै परीक्षा केन्द्र निर्धारण गरिसकेको जनाएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कपिलवस्तुको कृष्णनगर नाका सहज बनेसँगै आयात निर्यात शुरू भएको छ। जेनजी आन्दोलनका कारण असहज बनेको कृष्णनगर नाका बिस्तारै चलायमान बन्दै गएको हो। नाका आइतबारबाट बिस्तारै सहज बनेको र आयात निर्यात भइरहेको कृष्णनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत फणिन्द्र खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार उद्योगका कच्चा पदार्थ 15 ट्रक कोइला र जिप्सम आयात भएको छ। त्यस्तै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि 2 दिनमा 9 ट्याङ्कर हवाई इन्धन आयात भएको छ। कृष्णनगरबाट भारतमा हवाई इन्धन डिपो नजिक रहेकाले आयात भइरहेको प्रमुख भन्सार अधिकृत खतिवड़ाले बताउनुभयो। जिल्लाको अर्को मुख्य भन्सार नाका सुनौली पनि पूर्ण रूपमा सञ्चालनमा आएको छ। भन्सार नाका सञ्चालनमा आएसँगै आर्थिक गतिविधि चलायमान हुँदा व्यवसायीलाई राहत पुगेको कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष रितेश कुमार शर्माले बताउनुभयो।
नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आज तोलामा 1000 रुपियाँले घटेको हो। पछिल्लो दुई दिन लगातार बढेर रेकर्ड कायम गरेको सुन आज तोलाको 2,16,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। हिजो बढेर हालसम्मकै महँगो भएको चाँदीको मूल्य आज प्रति तोला 45 रुपियाँले घटेर 2550 रुपियाँ कायम भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अघिल्लो महिना अफगानिस्तानमा गएको भूकम्प प्रभावित क्षेत्रमा मानवीय सहायताका लागि एसियाली विकास ब्याङ्क एडीबीले 30 लाख अमेरिकी डलर अनुदान दिने भएको छ। ठूलो संख्यामा मानवीय क्षति भएको नानगारहार प्रान्तका प्रभावितहरूको सहयोगका लागि सो रकम अनुदान दिने निर्णय भएको जनाइएको हो। ब्याङ्कका अनुसार सो अनुदान रकमले करिब 60,000 नागरिकलाई आवश्यक पर्ने खाद्य सहायता सहयोग पुग्नेछ। अनुदान रकम एसिया प्रशान्त प्रकोप कोषबाट आउने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। एडीबीले अफगानिस्तान सहितका विभिन्न एसियाली मुलुकहरूमा आफ्ना साझेदार मार्फत सहयोग गर्दै आएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर जन्मदिनको शुभकामना दिनुभएको छ। अमेरिका र भारतबीच व्यापार वार्ता हुने तयारी भइरहेका बेला राष्ट्रपति ट्रम्पले शुभकामना दिनुभएको हो। यसअघि अमेरिकाले भारतीय सामग्रीमाथि 50% कर वृद्धि गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। सो फोन कलले दुई देशबीचको व्यापार सम्झौतालाई सकारात्मक प्रभाव पार्ने बीबीसीले उल्लेख गरेको छ। भारतीय प्रधानमन्त्री मोदी 75 वर्ष पुग्नु भएको हो। प्रधानमन्त्री मोदीले रुस युक्रेन युद्ध अन्त्यका लागि समर्थन गरेकोमा अमेरिकी राष्ट्रपति ट्रम्पले आभार समेत प्रकट गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। रुसी तेल खरिद गरेकोमा रुष्ट हुँदै आउनुभएका ट्रम्पले कर वृद्धि गरेसँगै प्रधानमन्त्री मोदीसँग पहिलो पटक फोनवार्ता गर्नुभएको बताइएको छ। दुई देशबीचको सम्बन्ध सुधारका लागि शीघ्र व्यापार सम्झौता गर्नका लागि अमेरिकी अधिकारीहरू दिल्लीमा रहेको अवस्थामा ट्रम्पको कललाई महत्त्वपूर्ण लिएको टिप्पणी भएका छन्।
अब खेल प्रसंग। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई कार्यवाही गर्दै 10,000 अमेरिकी डलर जरिवाना गरेको छ। एएफसीको अनुशासन र आचार संहिता कमिटिले नेपाललाई कार्यवाही गर्ने निर्णय गरेको हो। सो कमिटिको अगस्त 21मा बसेको बैठकले एन्फालाई जरिवाना लगाएको हो। एएफसी फुटसल कप 2026को छनौटमा भाग नलिएपछि नेपाललाई कार्यवाही गरिएको हो। कमिटिका अनुसार एन्फाले छनौटका खेल सुरु हुन 106 दिन अगाडि नाम फिर्ता लिएको थियो। कार्यवाही अनुसार नेपालले 10,000 अमेरिकी जरिवाना यसबारे सूचना दिएको 30 दिनभित्र बुझाउनु पर्नेछ। यस्तै नेपाललाई यही फुटसल प्रतियोगिताको अर्को संस्करणमा भाग लिन नपाउने गरेर पनि कार्यवाही गरिएको छ।
जापानमा अर्को वर्ष हुने 20औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता एसियाडका लागि 434 नेपाली खेलाडीको नाम दर्ता भएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटी एनओसीले आज प्रेस विज्ञप्ति जारी गर्दै 32 खेलका 195 महिला र 239 पुरुष खेलाडीको पहिलो सूचीमा नाम दर्ता भएको जनाएको हो। खेलाडी संख्या दर्ता गर्न आजसम्मको समय दिइएको थियो। यसअघि 30 खेलमा सहभागी हुने दर्ता भएकोमा त्यसमा तेक्वान्दो र फुटबल पनि समावेश गरेर 32 खेलका खेलाडी संख्या पठाइएको हो। ती 32 खेलका संघले पठाएको खेलाडी संख्याका आधारमा एनओसीले खेलाडीको संख्यासहित खेल दर्ता गराएको हो। एनओसीले यसका लागि सुरुमा युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदमा पत्राचार गरे पनि तिनीहरूले प्रतिक्रिया दिएका थिएनन्। नेपाल एथलेटिक्स संघले पनि सूचना नपठाएकाले एनओसी आफैले म्याराथनमा पुरुष र एक महिला खेलाडी संख्या पठाएको छ। जापानको आइची र नागोयामा हुने एसियाड सन् 2026 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुँदैछ। 19औं एसियाडमा नेपालका लागि करातेकी एरिका गुरुङले रजत र महिला कबड्डी टोलीले काँस्य पदक जितेको थियो।
र एसिया कप क्रिकेटमा आज पाकिस्तान र संयुक्त अरब इमिरेट्स युएई बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। आजको नतिजाले दुई पटकको च्याम्पियन पाकिस्तान वा युएई मध्ये एक टोलीको एसिया कपको आगामी यात्रामा पूर्णविराम लाग्नेछ। त्यसैले दुवै टोली एसिया कपको यात्रा लम्ब्याउने योजनामा छन्। दुवै टोलीले यसअघि ओमानलाई पराजित गर्दा इन्डियासँग हार बेहोरेको थियो। त्यसैले आज जित्ने टोलीले सुपर फोरमा इन्डियासँग स्थान पक्का गर्नेछ भने हार्ने टिम बाहिरिनेछ। समूह एमा इन्डिया शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा पाकिस्तान र तेस्रो स्थानमा युएई छ। दुवैको पिचले स्लो बलरलाई फाइदा पुग्ने भएकाले पनि पाकिस्तान खेलमा हावी हुने अनुमान गरिएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हामी बेलुका 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। सहकर्मी नवीनसँगै पूजनी बिदा हुन्छौं। नमस्कार।